चलचित्र हामी तीन भाइको यो दोस्रो दिनमा विशेष गरी चलचित्र हलभित्रको दृश्य र सुन्दरी सुन्दरी आउनुभयो मेरो प्यारी बहिनी। मेरो प्यारी बहिनीलाई कस्तो लाग्यो फिल्म? बवाल रे। आउनुभयो मेरो दादा। फेरि दादा भित्र जानुभयो। हाम्रो चलचित्रमा देखिएको दृश्य हो भित्र हलभित्र र एकदम सुन्दरी सुन्दरी नानीहरू, एकदम यो मेरो दादा र आइरहेछ।
केपी ओलीलाई के भन्नु चाहनुहुन्छ?
राम्रै छ, एकदम राम्रो छ, राम्रो छ, राम्रो छ। सबै पारिवारिक वातावरण छ होइन, एकदम राम्रो छ। परिवारमा कसरी गर्नुपर्छ भन्ने कुरो साह्रै राम्रो छ।
ल हाम्रो सिस्टर आउनुभयो, फिल्म कस्तो लाग्यो भनिदिनुहोस् त। ल हाम्रो सुन्दरी बहिनी ए हिरोइन पो रहेछ। ल कस्तो लाग्यो?
यहाँ अगाडि
एकदमै राम्रो। ल हाम्रो जेन्जी बहिनीहरूलाई कस्तो लाग्यो फिल्म? यस्तो ल
माइक यहाँ दिनु न, यहाँ बोलिरहनु भएको
राम्रो चलचित्र हेर्नलाई राम्री राम्री दर्शकहरू आउनु भएको छ। ल कति सुन्दर सुन्दर दर्शकहरू। र दोस्रो दिन ल आहा ल बहिनी मुस्कान कति राम्रो संस्कार होइन, हात जोडी जोडी प्रतिक्रिया दिनुभएको छ। कति राम्राहरू बहिनी, यस्तो मुस्कान यस्तो राम्रो, आहा ल गजब। फिल्म पनि सुन्दर, हेर्ने दर्शक पनि सुन्दर। ल हेर्नुहोस् ल आहा आज चाहिँ केही न केही होला जस्तो ल।
लाइट आएको
एकदमै राम्रो राम्रो सुन्दर दर्शकहरू। आहा ल ठिक छ ल ल ल आहा ल एकदमै राम्रो लाग्यो भन्ने प्रतिक्रिया दिइरहनु भएको छ। आहा ल आहा ल ल एकदमै हाम्रो नायकज्यू पनि कालो चस्मा टलक्क टल्केर साथमा निस्किनु भयो, ट्याक्क हुन्छ होइन नायकज्यू।
एकदमै राम्रो छ यो फिल्म, सबैले एकचोटि हेरिदिनु होला। तिन दाजुभाइको आमाको छोरीको कुरा सुन्न हुँदैन भन्ने यहाँ दर्शाएको छ। त्यही भएर अब आफ्नो बाउ के हो भन्ने कुरा पनि यहाँबाट प्रमाणित भएको छ। सबैजनाले एकचोटि आएर हल हलमा गएर हामी तिन भाइको फिल्म हेरिदिनु होला भन्ने म।
अति उत्तम प्रतिक्रिया दिनुभयो उहाँले, एकदमै राम्रो। ल ल ठिक छ। ल
यो बाबु अत्यन्तै राम्रो लाग्यो। यस्तो चाहिँ कहानी बुझेर फिल्म हेर्दा आँसु आए। के तिन भाइ पूजा र कामेश्वर यिनीहरूले अत्यन्तै राम्रो बनाएछन्। हामी बुढापाकाले नि हेर्ने सरम नलाग्दो, अति राम्रो लाग्यो। बुहारीहरू पनि साह्रै राम्रा असल बुहारीहरू आफ्ना श्रीमानसँग अधिकारको लागि चाहिँ लडाइँ गर्ने, संसारमा होइन, अनि एकदम राम्रो।
दाइ मेरो बुम माथि छ र टपमा खबडियो,
मलाई एकदम यस्ता बुहारी अधिकार नगर्ने खालका बुहारी।
बिचमा राखिदिनु ल, बिचमै छ कि टपमा?
हजुर, राम्रो है। एकदम राम्रो छ। हामी तिन भाइ पहिला पनि हेरेको, पहिला त फिल्म पनि हेरेको होइन, त्यो भिन्नै खालको कथा छ र यसमा भिन्नै खालको कथा छ होइन। नाता भनेको चाहिँ रगतको मात्रै हुँदैन, एउटा परिवारमा मिलेर बस्न सकिन्छ भन्ने कुरा पनि देखाएको छ। मलाई त एकदम
के सुनेर आउनु भएको?
एकदम प्यारो भाइ सुदन गृहमन्त्री भएकोले गर्दाखेरि होइन, हामी त दिनभरि बेलुका पनि रातिसम्म, अहिले यहाँ बिहान बिहानै उठेर आउनुपर्ने भएकोले गर्दाखेरि फेरि यता फिल्म पनि छुटाउनु नहुने भएकोले मात्रै हामी 2 बजे सुतेर अहिले बिहानै 7 बजे रेडी भएर अब यहाँ फिल्ममा आउनुपर्ने।
दिदी, बिहान बिहान उठ्ने बित्तिकै केपी शर्मा ओलीलाई चाहिँ पक्राएको, त्यो पक्राउ भन्नुभयो त्यो खबर सुन्दाखेरि हेर्दाखेरि कस्तो लाग्यो तपाईँलाई?
यस्तो छ, यो नेपाली जनताको चाहना थियो कि जे कुरा भयो यो नेपाली जनताको चाहना थियो।
एक प्रकारले ठिकै पनि लागेको छ, तर यस्तो के त्यो हुन्छ नि बुढो भएको बाउ होइन, उहाँलाई त्यो होइन जेलसम्म लाँदाखेरि एक प्रकारको मन दुख्यो कि होइन, त्यो नपर्दाखेरि चाहिँ के लागेको थियो भने यो बुढोलाई जेलमा लगेर पोल्नुपर्छ भन्ने आएको थियो हामी आफै। अहिले फेरि त्यो बुढो बाउ त्यसरी होइन भर्खर हिजो अस्ति भर्खर उहाँको बुवा बित्नु भएको छ होइन, त्यो मानवताको हिसाबले चाहिँ अलिकति पेन फिल भयो।
भनेपछि फिल्म जस्तै छ होइन अहिले राजनीतिक अवस्थामा।
हजुर, है आज यो जुन फिल्मले एकदमै राम्रो गरेर होइन सबैजनालाई खुसी बनायो हाम्रो टिमलाई नै होइन, फिल्मलाई खुसी रमाइलो प्लस अब देशमा चाहिँ यत्रो त्यो हुन्छ नि एकदमै ऊर्जा आएको छ, यसले चाहिँ एकदमै ऊर्जा निकालेको छ र सबैजनाले सपोर्ट गरेर हामी विश्वमा यस्तो देश पनि छ नेपाल भन्ने देशमा अहिले त विदेशीहरू पनि नेपालमा पो रोजगारी गर्न आउँछन् भन्ने बनाउने है, हामी सबैजना लाग्नु।
Thank you दिदी, thank you.
हजुर,
दर्शकहरूले के भन्दै हुनुहुन्छ तपाईँको कामलाई हेरेर?
दर्शकहरू रिभ्यू राम्रो भइरहेछ होइन, राम्रो काम गर्नुभएको छ भनिरहेछ सबैले होइन, इन्टायर टिमलाई नै शुभकामना दिइरहेछ।
हजुर जानवीजी, हजुर दोस्रो दिन कस्तो भइरहेछ?
हजुर, आज मर्निङ सो हेर्न आएको थियौँ हामी यहाँ होइन, त्यसमा पनि अडियन्सहरू राम्रो हुनुहुन्छ, त्यो भएको भएर चाहिँ ग्रेजुअली पिकअप लिन्छ कि फिल्मले भन्ने आश गरेको छु।
यता आमा हुनुहुन्छ, कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ आमाले?
एकदम राम्रो प्रतिक्रिया छ होइन, दर्शकहरू रुनुभएको छ, मेरो अँगालोमा बसेर रुनुभयो होइन, मलाई एकदम खुसी लागेको छ।
हजुर यता हाम्रो आसमाजी कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ?
Thank you हजुर सबैजनालाई। अहिलेसम्म राम्रो रेस्पोन्स आइरहेछ। आज सेकेन्ड डे होइन, पानी परेको कारणले गर्दाखेरि पनि अलिकति गाह्रै भइरहेछ ट्राभल पनि, त्यही पनि आउनु भएको रहेछ हलसम्म बिहानको सो भए पनि। होपफुली अझै राम्रो माउथ पब्लिसिटी भयो भने मेबी पिकअप राम्रो अझै राम्रो हुनसक्छ।
कुशलजी कस्तो छ माहौल?
सबैले भने जस्तै पानी परेर पनि अब बिहान बिहान जे भने यति मान्छे हेर्न आइदिनु भएको छ, सबैलाई धेरै धेरै धन्यवाद, खुसी लागेको छ।
यो तपाईँहरूको जोडी त पहिल्यै हिट जोडी हो नि त, यो जोडीलाई कतिको याद गर्नुभयो, सँगै पहिलोचोटि पर्दामा आउनुभएको छ, कस्तो छ यो माहौल चाहिँ?
हामीले कसैले नदेख्ने गरेर एकअर्कालाई हक गरेका थियौँ हलमा, जे भने हामी त्यहाँदेखि अहिले सानो पर्दादेखि ठुलो पर्दासम्म आयौँ भनेर खुसी हुँदै रोएका पनि थियौँ दुईजना, तर हामी चारजना थियौँ त्यति।
हजुर
त्यो एउटा हुन्छ नि, त्यो खुसीको आँसु आएको थियो हाम्रो पनि।
आसमाजी
राम्रो रेस्पोन्स आइरह दुईजनालाई धेरै पहिलादेखि हामीले माया गर्ने सबैजनाले कहिले आउँछ त तिमीहरूको अर्को प्रोजेक्ट भन्ने एउटा क्वाइरिज थियो, त्यसको लागि चाहिँ हेरिरहनु भएको छ। अझै पनि साथीहरूले हेर्न बाँकी छ होइन, हेर्नु होला। हामी दुईजना त मात्रै छैनौँ, तर त्यो पेयर चाहिँ ठुलो पर्दामा सँगै काम गरेछौँ, सबैजनाले हेरिदिनु होला अझै पनि।
फ्यामिलीहरूबाट हेर्नुभयो कि छैन?
हेर्नुभयो, रुनुभयो मम्मी बाबा, खुसी हुनुभयो, त्यो खुसीको आँसु थियो होइन, त्यो रुने भन्दा पनि खुसी भइसिन्छ, एक्साइटेड भइसिन्छ उहाँहरू पनि, मजा आइरह उहाँहरूको खुसी देखेर।
के भन्नुभयो? अनि तपाईँको उहाँले चाहिँ हेर्नुभयो कि छैन फिल्म?
उहाँ चाहिँ उहाँ हुनुहुन्छ अहिले,
ए उहाँ
उहाँले हेर्नलाई अहिले मिल्या होइन, सोध्दै हुनुहुन्थ्यो कस्तो भएको छ मुभी भनेर, अब कसरी भन्ने मैले यस्तो भएको छ भनेर, मम्मीलाई फोन गरेर सोध्छु भन्दै हुनुहुन्थ्यो।
जानवीजी, जय दाइले हामीसित कुरा गरिसक्नुभयो, तपाईँले के भन्नु, पर्सनली के भन्नुभयो, कस्तो भयो मम्मीले जय दाइले
मम्मीहरू सबैले एकदमै राम्रो रेस्पोन्ड गर्नुभयो, सबैजनालाई मन पर्यो अनि सबैको क्यारेक्टरलाई मन पराइदिनु भयो, त्यो भएको भएर अझै खुसी छु कि मेरो मात्रै मन पराएको भए पनि मजा आउँदैन नि, सबैजनाको एक्टिङदेखि लिएर कथा स्टोरी एभ्रिथिङ मन पराइदिनु भयो, त्यही भएर खुसी छु।
फलिजीलाई साथी सर्कलहरूले के भन्नुभयो फिल्म हेरेर?
साथी सर्कलहरूले राम्रै भनिरहेछ, अझै मेहनत गर्नु, अझै राम्रो गर्नु, अरू प्रोजेक्टहरू पनि राम्रो राम्रो गर्नु शुभकामना दिनुभएको छ।
अब पानी पनि परिरहेको छ, अब के होला, आशा कस्तो छ, के लाग्छ जानवी?
पानी पनि परिरहेको छ फेरि अहिले, अनि देशमा फेरि राजनीतिक माहौलहरू पनि धेरै चिजहरू अप्स एन्ड डाउन भएको भएर मान्छेहरूको अटेन्सन त्यता पनि छ, अनि सँगसँगै हाम्रो मुभीलाई बेलुकाको सोहरू त्यति धेरै छैन खासै, त्यही भएको भएर पनि अडियन्सलाई फ्याट्टै टिकट काटेर हेरिहाल्न पनि गाह्रो भइरहेको छ, किनभने बिहान र दिउँसोको मात्र मर्निङ र आफ्टरनुनको मात्रै सोहरू छ होइन। तर दर्शकहरूले यति गर्दाखेरि पनि दर्शकहरू आइदिनु भएको छ थिएटरसम्म, त्यो पनि हाम्रो एचिभमेन्ट नै हो जस्तो लाग्छ, अनि बिस्तारै सोहरू पनि बढ्दै जान्छ भन्ने चाहिँ आश गरेको छु।
अब राजनीतिक माहौलले चाहिँ के गर्ला हुन्छ नि, अहिले एक्सनमा उत्रिनु भएको छ गृहमन्त्री होइन, यो काम चाहिँ कस्तो लागिरहेको छ जानवीजीलाई?
मैले बिहानै एउटा न्युज सुनेको थिएँ, सुन्यो?
त्यो सुनेर नि I was shocked होइन कि यस्तो भएछ भनेर,
भनेको बिहान सुनेको न्युज भनेको भनिदिनु न, के न्युज?
केपी ओली अरेस्ट हुनुभयो भनेर। अनि त्यो सुन्दाखेरि चाहिँ अचम्म लागेको थियो। तर जे होस्, देशमा यो सबै चिजहरू परिवर्तन आइरहेको छ, यही उपलक्ष्यमा हामी तिन भाइ पनि आएको छ, हेर्नु होला होइन। धेरै पछि नेपाली मुभी थिएटरमा आइरहेको छ अनि फ्यामिली ड्रामा छ अनि फ्यामिली सबैजना बसेर हेर्न मिल्ने खालको स्टोरी छ। 100% मनोरञ्जनको ग्यारेन्टी चाहिँ हाम्रो भयो।
खलिदजी, देशको राजनीतिक अवस्था कस्तो भइरहेछ, तपाईँलाई के लागिरहेछ?
यो राजनीतिको विषयमा चाहिँ नबोलौँ होला।
यो त आमा हुनुहुन्छ होइन, कस्तो लाग्यो सुदनजीले आज एक्सनमा उत्रिनु भयो बिहानैबाट?
हजुर, अब यस्तो हो, उहाँहरूले अब सोचेरै गर्नुभयो होला होइन। अब त्यत्रो जेनजी आन्दोलनबाट आउनुभएको छ, अवश्य राम्रो गर्नुहुन्छ जस्तो लाग्छ मलाई। हजुर,
उहाँहरूले फिल्म क्षेत्रलाई नै अवश्य राम्रो गर्नु भन्ने नि छ होला।
हाम्रो क्षेत्रलाई पनि राम्रो गरिदिनुहुन्छ कि भन्ने आश लागेको छ होइन।
हो,
आसमाजी, बिहानीको खबर, तातो खबर सुन्नुभएको भएन?
त्यो सकिङ थियो, तर सायद जायज पनि थियो होला, यतिकै त भएन होला। अनि अब परिवर्तन हुन्छ भन्ने चिजको विश्वास अझै बढेको छ। बिहानी ठ्याक्क पानी पारेर होइन, सायद पनि देखाउनु भएको छ हिजोदेखि इन्द्रदेवले पनि, सायद यो राम्रो चिजको सङ्केत होला। र हामी तिन भाइ पनि त्यही रमाइलो छेडमै रिलिज भएको छ, सबैजनाले आएर हेरिदिनु होला।
हो,
फुल इन्टरटेनमेन्ट हुन्छ तपाईँहरूलाई फर स्योर।
कुशलजी के भन्नुहुन्छ?
फिल्म एकदम राम्रो छ, सबजना आएर हेर्नु होला।
साँच्चै राम्रो छ,
साँच्चै राम्रो छ फिल्म, असाध्यै राम्रो छ, असाध्यै राम्रो छ।
मुभी राम्रो छ,
साँच्चै फिल्म राम्रो।
म आफै रोएँ के, म आफै रोएँ।
पानी परे पनि एकचोटि हेरेर।